हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ।
आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ र आइपिओ प्योर इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। सो सम्बन्धी सम्पूर्ण जानकारीहरू, कति किता निष्कासन गर्दैछ, कस्तो खालको कम्पनी हो र सम्पूर्ण जानकारीहरू चाहिँ यस भिडियोमा दिनेछु। सर्वप्रथम त यो चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित सञ्चालित संस्था हो। यो चाहिँ प्योर इनर्जी सोलर इनर्जी उत्पादन गर्ने, सोलरबाट इनर्जी उत्पादन गर्ने कम्पनी हो। यो चाहिँ प्योर इनर्जी लिमिटेड रहेको छ। यसको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 को सोल्टी मोड छिन्नलता चोकमा रहेको छ। र हामीले यसको आइपिओ चाहिँ सर्वसाधारणका लागि यो चाहिँ निष्कासन मिति भनेको चाहिँ 2081 12 28 गतेदेखि चाहिँ यो निष्कासन हुँदैछ। र निष्कासन बन्द हुने भनेको हामीले यसमा चाहिँ 2081 1-2 गते ब्याङ्किङ समयसम्म हामीले यसमा चाहिँ आवेदन दिन सक्छौँ र त्यति बेलासम्म सम्पूर्ण किताब बिक्री भएन भने चाहिँ ढिलोमा चाहिँ 2082 1-1 11 गतेसम्म हामीले ब्याङ्किङ समयसम्म भर्न सक्छौँ। तर ओभर सब्सक्राइब हुने चान्स छ, ओभर सब्सक्राइब भइहाल्छ। त्यस कारणले गर्दा हामीले यसमा 2082 1-2 गतेसम्म मात्र हामीले यसमा आइपिओमा आवेदन दिन सक्छौँ। र यस कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेको र आयोजना प्रभावित क्षेत्रको लागि चाहिँ खुलाएर बिक्री गरिसकेको छ। अब यो चाहिँ सर्वसाधारणका लागि यो 2081 12 28 गतेदेखि चाहिँ आइपिओ खुल्ला हुँदैछ। र यो चाहिँ प्योर इनर्जी लिमिटेड रहेको छ। र यस कम्पनीले आफ्नो जारी पुँजीको 80 करोड मध्ये चाहिँ 2% अर्थात् 2% चाहिँ 1 करोड 60 लाख बराबरको 100 रुपियाँ अङ्कित दरले 1,60,000 किता चाहिँ साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र अथवा बाँके जिल्लाका स्थानीय बासिन्दाहरूका लागि चाहिँ जारी गरेको थियो। र जारी पुँजीको 18% अर्थात् 14,40,000 किताको साधारण सेयर चाहिँ 10% अर्थात् 1,44,000 किता साधारण सेयर चाहिँ नेपाल सरकारबाट सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपाली नागरिकहरूका लागि छुट्याएको थियो भने 5% भनेको चाहिँ 72,000 किता चाहिँ जुन चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको हो र 2% अर्थात् 28,800 चाहिँ किता चाहिँ कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरे पश्चात बाँकी रहेको 11,95,200 किता साधारण सेयर चाहिँ सर्वसाधारणका लागि धितोपत्र निष्कासन तथा नियमावली 2073 अधीनमा रही चाहिँ सार्वजनिक निष्कासन गर्न चाहिँ लागेको हो। अहिले आउन लागेको भनेको 11,95,200 किता भनेको यो कतिजनालाई पर्ने हो भने 1,19,520जनालाई चाहिँ पर्ने किता हो। यो जम्मा 1,19,520जनालाई चाहिँ 10 किताको दरले पाउँछ। र अरू आइपिओहरूमा जस्तै 20 लाखजना लगभग 20 लाख चाहिँ आवेदन पर्छ। त्यसकारण ओभर सब्सक्राइब हुने चान्स बढी भयो। र किता थोरै भएकोले अब आवेदन दिने व्यक्ति धेरै भएकोले यसमा तपाईँहरूले 10 किताका लागि आवेदन दिँदा हुन्छ। यो चाहिँ आज यो भिडियो रेकर्ड हुँदै गरेको चाहिँ 28 गते हो र आजबाट नै यो खुल्दैछ, आज 10 बजेबाट खुल्दैछ। र दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या भनेको तपाईँहरूले यसमा 10 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने दरखास्त दिनुपर्ने अधिकतम किता भनेको तपाईँहरूले 1 लाख किताको लागि आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ प्रति किता तपाईँहरूले प्रति किता चाहिँ 100 रुपियाँको दरले खुलेको हो र तपाईँहरूले जस्तै 10 किता भर्दै हुनुहुन्छ भने तपाईँहरूले 100 रुपियाँमा भर्न के अरे 1000 रुपियाँ लाग्ने भयो होइन। अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ सिएसमा चार्ज पनि लाग्छ भने 1000 रुपियाँभन्दा बढीको पैसा चाहिँ तपाईँको खातामा हुनुपर्ने हुन्छ। तपाईँले आइपिओमा आवेदन दिँदाखेरि चाहिँ विभिन्न कुराको ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईँको रिन्यू गरेको हुनुपऱ्यो होइन, मेरो सेयर र डिम्याट रिन्यू गरेको हुनुपऱ्यो। तपाईँहरूले जस्तै 10-20 किताको लागि त्यस्तो कतिको लागि दिने हो त्यो अनुसार चाहिँ तपाईँको खातामा चाहिँ पर्याप्त ब्यालेन्स हुनुपऱ्यो। तपाईँले चाहिँ एउटा डिम्याटबाट मात्र तपाईँले आवेदन दिन पाउनुहुनेछ। यदि तपाईँले दुईवटा डिम्याट खोल्नु भएको छ भने दुईवटा डिम्याटमध्ये कुनै एउटाबाट मात्र तपाईँले आवेदन दिन सक्नुहुनेछ।
होइन, तपाईँले अड कितामा चाहिँ आवेदन दिन सक्नु हुँदैन। जस्तै 12, 15 त्यस्तो किताबमा आवेदन दिन सक्नु, 10को मल्टिप्लाईमा जस्तै 10, 20, 30 यस्तो किताबमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँको अब खाता चाहिँ लामो समय चलाउनु भएको छैन भने तपाईँको डिम्याट चाहिँ फ्रिज हुनसक्छ होइन, खाता फ्रिज हुनसक्छ, खाता बन्द भएको हुनसक्छ। यी सम्पूर्ण कुराहरू चेक गरेर मात्र तपाईँले आवेदन दिनुहोला। र आवेदन दिइसकेपछि एप्रुभ भएको छ कि छैन 1-2 दिनमा तपाईँले पुनः चेक गरेर तपाईँले एप्रुभ भयो कि भएन चेक गर्नुपर्ने हुन्छ। र यदि एप्रुभ भएको छैन भने के कारणले चाहिँ तपाईँको रिजेक्ट भएको छैन, के कारणले रिजेक्ट भएको छ, त्यो समस्या समाधान गरेर पुनः रिएप्लाई गर्न सक्नुहुनेछ। र यो त भए आइपिओमा आवेदन दिँदाखेरि के के कुरामा ध्यान दिने भन्ने कुरामा अब कम्पनीको अन्य कुराहरू हेरौँ होइन। यो चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ विवरणपत्र स्वीकृत भएको चाहिँ 2081 11 2 गते चाहिँ स्वीकृत भएको हो। र कम्पनी रजिस्टर कार्यालयमा विवरणपत्र दर्ता भएको चाहिँ यो चाहिँ 2081 11 4 गते हो। र विद्युत नियमन आयोगबाट स्वीकृत प्राप्त गरेको चाहिँ यो मिति 2080 10 8 गते चाहिँ यो चाहिँ विद्युत नियमन आयोगबाट चाहिँ स्वीकृत भएको हो। यो चाहिँ जस्तै विद्युत उत्पादन गर्ने कम्पनीहरूको चाहिँ विद्युत नियमन आयोगबाट पनि स्वीकृति लिनुपर्ने हुन्छ। र अर्को कुरा गरौँ, क्रेडिट रेटिङको कुरा गरौँ। क्रेडिट रेटिङमा चाहिँ कुनै पनि कम्पनीले चाहिँ आइपिओ निकाल्नुभन्दा पूर्व चाहिँ क्रेडिट रेटिङ गराउनु पर्ने हुन्छ। र क्रेडिट रेटिङको अर्थ चाहिँ कम्पनी कस्तो छ र हाम्रो लगानी के हुन्छ भन्ने त्यसको जानकारी हामी त्यसबाट प्राप्त गर्छौँ। जस्तै स्वीकृत विवरणपत्र प्राप्त अनुसार सार्वजनिक रूपमा निष्कासन गर्न लागि साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा व्यवस्था भए बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त care ratings Nepal limited काठमाडौँबाट क्रेडिट रेटिङ गराई मिति 2081 5 13 गते credit rating NP B+ BB+ issue प्रमाणपत्र प्राप्त गरेको छ भनेको यस कम्पनीले चाहिँ क्रेडिट रेटिङ चाहिँ BB+ चाहिँ प्राप्त गरेको रहेछ। र उक्त क्रेडिट रेटिङको भनेको issue with the rate are considered to offer the moderated risk भनेको छ। यस कम्पनीमा लगानी गर्नु चाहिँ तपाईँको मोडरेटेड रिस्क भनेको छ। मोडरेटेड रिस्क भनेको चाहिँ तपाईँले कस्तो भने moderated risk of default regarding timely servicing of the financial obligation in Nepal भन्ने जनाउँछ। र केयर रेटिङ नेपालले चाहिँ जस्तै तपाईँको एदेखि डीसम्मको रेटिङ चाहिँ प्रदान गर्दछ। जस्तै एले चाहिँ बलियो आधार जनाउँछ भने त्यहाँभन्दा जति पछाडि जाँदै जान्छ क्रम कमजोर आधार जनाउँछ। र क्रेडिट रेटिङ प्राप्त गरिसकेपछि प्लस जोड अथवा माइनसले चाहिँ चिन्हले सम्बन्धित क्रेडिट रेटिङभित्रको तुलनात्मक स्थितिलाई जनाउँदछ भनेको छ होइन। यो चाहिँ क्रेडिट रेटिङ बहाल रहने भनेको 72 4 20 गतेसम्म चाहिँ बहाल रहने रहेछ। क्रेडिट रेटिङ प्रदान गरेको चाहिँ 2081 5 13 गते चाहिँ क्रेडिट रेटिङ प्राप्त गरेको रहेछ भनी तपाईँहरूले बुझ्नु पर्यो। Moderated risk of default time regarding service of financial obligation in Nepal भनेको छ। मोडरेटेड रिस्क भनेको चाहिँ छ यस कम्पनीको चाहिँ है। अनि त्यसपछि अर्को भनेको अब यो संस्थाको नाम भनेको प्योर इनर्जी लिमिटेड भइहाल्यो होइन। कम्पनीको रजिस्टर कार्यालय भनेको चाहिँ तपाईँको कम्पनी ऐन 2063 अनुसार दर्ता र स्थापित भएको हो। यो चाहिँ काठमाडौँमा छ, यसको कानपा वडा नम्बर 13 सोल्टी मोडमा छ होइन। सौर्य विद्युत केन्द्र भनेको यस कम्पनीको चाहिँ सौर्य ऊर्जासँग सम्बन्धित काम गर्छ होइन। यो चाहिँ हाइड्रो पावर भन्दा पनि सौर्य विद्युत ऊर्जासँग काम गर्ने चाहिँ कम्पनी हो। यस कम्पनीको सौर्य विद्युत उत्पादन केन्द्र चाहिँ लुम्बिनी प्रदेशको बाँके जिल्लाको खजुरा गाउँपालिकाको वडा नम्बर 8मा चाहिँ रहेको छ होइन। अनि कम्पनीको स्थापना कालदेखिको अब हालसम्मको इतिहास तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। र कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पूर्व चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँले अध्ययन गरेर लगानी गर्दा चाहिँ राम्रो हुन्छ। जस्तै अब विद्युत उत्पादनमा चाहिँ अब सौर्यबाट कति उत्पादन गरे त्यो रहेको छ। र विद्युत परियोजनाको नामहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ होइन। र यो विभिन्न कुराहरू रहेका छन्। तपाईँहरूले यो सम्पूर्ण कुराहरू अध्ययन गरेर यस कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। धितोपत्र जारीको उद्देश्य भनेको चाहिँ कस्तो हो भन्दा कम्पनीमा प्रपत्रमा रहेको जारी पुँजी 20% सेयरको सर्वसाधारण बिक्री गर्ने प्रावधान अनुसार चाहिँ यो चाहिँ जारी गरेको हो। यो अब स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई लागि चाहिँ यसले जारी गरिसक्यो। अब चाहिँ यो चाहिँ अहिले सर्वसाधारणका लागि यस कम्पनीले जारी गर्दैछ। र अब अन्य विवरण पनि हेरौँ। जस्तै कम्पनीको प्रति सेयर नेटवर्क चाहिँ कति छ भन्दाखेरि यो वास्तविक भनेको 80-81को चाहिँ 96.45 रहेको छ। यो अब नेप्सेमा पहिलो कारोबार हुँदाखेरि अब जस्तै यसको ओपनिङ प्राइस भनेको चाहिँ 96.45देखि यसको 3 गुणासम्म हुन पाउने चाहिँ व्यवस्था रहेको छ। यसको 3 गुणा भनेको अब त्यति हुने भयो होइन। प्रति सेयर आम्दानी चाहिँ अब यो चाहिँ ऋणात्मक रहेको छ, 2 रुपियाँ 75 पैसा माइनसमा रहेको छ होइन। अब बिस्तारै यसलाई अब जस्तै 81-82को पौष मसान्तसम्म चाहिँ प्लस बनाउँदै लाने र 83-84मा चाहिँ जस्तै प्रति सेयर नेटवर्कले त्यो कति बनाउने भन्दाखेरि 9 रुपियाँ 86 पैसा प्लस बनाउने भनेर चाहिँ भनेको रहेछ। नेटवर्क पनि 120 रुपियाँ 45 पैसा बनाउने भनेर चाहिँ कम्पनी लागि परेको रहेछ। अब यसरी अब तपाईँको यो आयोजनाको कुल लागत कति छ, के छ, कतिमा बन्दैछ, यो सम्पूर्ण विवरणहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो विवरणहरू हेरेर तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसमा निष्कासन तथा बिक्री प्रबन्धमा चाहिँ नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ र कम्पनीको तपाईँले अझ डिटेलमा जान्न मन लाग्यो भने र यो विवरण पत्र हेर्न मन लाग्यो भने तपाईँको नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडको वेबसाइटमा जान सक्नुहुनेछ अथवा प्योर इनर्जीको आफ्नै वेबसाइटमा पनि गएर तपाईँले त्यहाँबाट चाहिँ यस कम्पनीको अझ डिटेलमा चाहिँ तपाईँहरूले जान्न सक्नुहुनेछ र सोही अनुसार तपाईँले आफ्नो निर्णय लिन सक्नुहुनेछ र आइपिओमा आवेदन दिने कि नदिने तपाईँले त्यहाँबाट निर्णय लिएर आवेदन दिन सक्नुहुनेछ। हस् त, धन्यवाद। आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि तपाईँहरूले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, नमस्कार।